सप्तकोशीमा उद्धार अभ्यासका क्रममा सशस्त्र प्रहरी बलका बेपत्ता दुई गोताखोर मध्ये एक जनाको शव फेला परेको छ। आज बिहान खोजीको क्रममा घटनास्थलबाट झण्डै 3 किलोमिटर दक्षिणतर्फ सशस्त्रका जवान हरदेव राजवंशीको शव फेला परेको सशस्त्र प्रहरी बलका प्रवक्ता डीएसपी शैलेन्द्र थापाले जानकारी दिएका छन्। झापा घर भएका उनी नम्बर 1 श्रीअन्तुगढ इलाममा दरबन्दी भई दन्तकाली विशेष कार्य तालिम शिक्षालय सप्तरीमा कार्यरत थिए। बेपत्ताको खोजीमा सशस्त्र प्रहरी बलका वरिष्ठ प्रहरी उपरीक्षक नेत्र कार्कीको नेतृत्वमा 35 सदस्यीय टोली परिचालन भएको छ। बिहिबार उद्धार अभ्यासको क्रममा सप्तकोशी नदीमा सशस्त्रका दुई जना जवान बेपत्ता भएका थिए। बेपत्ताको खोजीमा शुक्रबार बिहानैबाट गोताखोर सहित सशस्त्रको ठूलो फौज परिचालन भएको छ। सप्तरीको हनुमान नगर कनकालिनी नगरपालिका 1 स्थित कोशी नदीमा मनसुनजन्य विपदको पूर्व तयारी स्वरूप प्रदेश स्तरीय विपद सिमुलेसन अभ्यासको क्रममा बिहिबार दुई जना सशस्त्र प्रहरी जवान नदीमा बेपत्ता भएका थिए। सशस्त्र प्रहरी बल नम्बर 6 गढ सप्तरी दन्तकाली विशेष कार्य तालिम शिक्षालय सप्तरी र नम्बर 7 गढ सिराहाको संयुक्त टोलीले बिहिबार संयुक्त अभ्यास गर्ने क्रममा दुई जवान बेपत्ता भएका हुन्। बिहिबार दिउँसो 3 बजेदेखि नम्बर 1 श्री अन्तुगढ इलाममा दरबन्दी भई दन्तकाली विशेष कार्य तालिम शिक्षालय सप्तरीमा कार्यरत सशस्त्र प्रहरी जवान हरदेव राजवंशी र डोटी घर भई नम्बर 13 गढ पर्सा दरबन्दी र नम्बर 2 छिन्नमस्ता बाहिनी मुख्यालयमा कार्यरत जवान सुरज साउद अभ्यासको क्रममा सप्तकोशी नदीमा बेपत्ता भएका हुन्। बेपत्ता हुनासाथ उनीहरूको खोजी कार्य सुरु गरिएको थियो। उनीहरूको खोजीका लागि सशस्त्र प्रहरी बल विपद व्यवस्थापन तालिम शिक्षालय कुरिन्टारबाट गोताखोरका अनुभवी प्रशिक्षक डीएसपी पुरुषोत्तम भण्डारीको कमान्डमा 5 जना गोताखोर पनि खटिएका छन्। पहाडी जिल्लाहरूमा वर्षापछि बाढी आएकाले खोजी तथा उद्धारमा केही कठिनाई भएको बताइएको छ। यसैबीच आज बाढी पूर्वानुमान महाशाखाले इलामदेखि पश्चिमका 9 जिल्ला र आसपास भई बग्ने खोला नदीमा ठूलो बाढी आउन सक्ने सम्भावना देखाएको जानकारी दिएको छ। बिहान जारी गरिएको बुलेटिनमा भनिएको छ, आज इलाम, झापा, मोरङ, सुनसरी, उदयपुर, सिन्धुली, धनुषा, धनकुटा, सर्लाही र आसपासका जिल्ला भई बहने केही ससाना नदीमा बहाव सतर्कता तह आसपाससम्म पुग्न सक्ने पूर्वानुमान रहेकाले नदी तटीय क्षेत्रमा सतर्कता अपनाउन हुन अनुरोध छ। यस्तै बाढी महाशाखाले आगामी 3 दिन आइतबारसम्म कोशी, नारायणी, कर्णाली, महाकाली र यसका प्रमुख सहायक नदीहरू साथै पश्चिम राप्ती र बबई नदीको जलसतह सतर्कता तह तलै रहने पूर्वानुमान भए पनि घटबढ भइरहने देखाएकोले नदी तटीय क्षेत्रमा क्रियाकलापमा सामान्य सतर्कता आवश्यक देखिएको बताएको छ। बाढी महाशाखाले कन्काई, कमला र बागमतीमा बहाव केही हदसम्म बढ्न सक्ने देखिएकाले नदी तटीय क्षेत्रका क्रियाकलापमा सतर्कता अपनाउन पनि आग्रह गरेको छ। हाल देशका पश्चिम र मध्य भागमा पश्चिमी तथा स्थानीय वायुको प्रभाव रहेको छ। जल तथा मौसम पूर्वानुमान महाशाखाका अनुसार कोशी प्रदेशका अधिकांश भागमा मनसुनी वायुको प्रभाव छ। आज दिउँसो कोशी प्रदेश लगायत देशका पहाडी भागमा आंशिकदेखि साधारणतया बदलिरही बाँकी भागमा मौसम सफा रहनेछ। कोशी प्रदेशका केही स्थानका साथै बाँकी प्रदेशका पहाडी भागका केही स्थानमा मेघगर्जन र चट्याङसहित हल्कादेखि मध्यम वर्षाको सम्भावना छ। उच्च पहाडी तथा हिमाली भागका केही स्थानमा हल्का वर्षा र हिमपातको सम्भावना पनि रहेको छ। त्यसैगरी आज राति कोशी प्रदेश लगायत देशका पहाडी भूभागमा आंशिक बदली रही बाँकी भागमा मुख्यतया सफा मौसम रहनेछ। कोशी प्रदेशका केही स्थान तथा बागमती र गण्डकी प्रदेशका पहाडी भूभागका एक दुई स्थानमा मेघगर्जन र चट्याङसहित हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ।